ओहो, आज कमलले कहाँ आधिखोलाको बिचमा गएर भिडियो बनाएछ भन्नुभयो होला। माछा लिन आएको थिएँ, बाम माछा। र अस्ति यहाँ बाम त लिएर गएको थिएँ। यहाँ भाइ बाम मार्दै गरेको भाइ बाम मारेको छन् कि के? ए हे, माछा त मस्त मारेर रहेछ त भाइ। अरे वाह, ए हे, ल भाइ यो ल तिमीले बल्छीले मारेको हो नि?
हजुर, बल्छीले दाइ, बल्छीले।
बल्छीले हो?
हजुर।
ल यो माछा मैले लान्छु है त।
लैजानु दाइ।
ओहो, ल कुत्तै, ल म तिमीलाई यसको ल कति छ, म ल 1500 दिन्छु है।
हस् दाइ, हुन्छ।
ओहो भाइ, ल।
मन लागेको दिनु।
ओहो, बडो खुसी लाग्यो आधिखोलाको माछा। यो तातो तातो, किनभने मौसम पनि हल्का हल्का पानी पर्न लागेको छ। लहर चिरिप्प बनाएर खान्छु।
रुगाखोकीलाई काम गर्छ।
तातो तातो झोल, किनभने यो म अझै पनि शरीर स्वस्थ भएको छैन। आहा माछा, ल भाइले माछा त मस्त मारे रहेछ। ल है त सर। ओहो, ल अब फेसबुक चल्यो भने अपलोड गरौँला, म टिकटक चलाउन्न, र युट्युब चल्यो भने अपलोड गरौँला, राखिदिउँला, यसो हेर्नु होला। नत्र अब चलेन भने अब सोसल साइट अब बन्द भन्ने हल्ला छ। र यो मलाई एक तरिकाले ठिकै हो जस्तो पनि लाग्छ, किनभने सधैँ त बन्द हुन्न, केही अब यसका पनि नियमहरू छन्। हरेक कुरामा हामीले सरकारलाई गाली भन्दा पनि कुनै कुरा त अब हो दुःख हुन्छ हामीलाई पक्कै पनि। कतिपयका इष्टमित्रहरू आफन्तहरू बाहिर हुनुहुन्छ, कतिपय कहाँ कहाँ हुनुहुन्छ है, बोल्नको लागि सजिलो भएको छ। मेसेन्जर, भाइबर, इमो लगायतका अब सोसल साइटहरूमा। र अब त्यो अलिकति दिन अलिकति गाह्रो हामीलाई भनेको त्यो सहज भइसकेपछि अलिकति अब ऊ पनि दर्ता प्रक्रियामा आउनु। नेपाललाई फेरि मैले के जोडेँ भने फेसबुक लगायतका अलिकति अरू उहरूले फेरि अलिकति हेपे जस्तो पनि मान्छु है। आहा आहा, आधिखोलाको किनारमा हिँड्नुको मजा पनि छुट्टै छ। आहा, ल सर, अरे ओहो, आहा, ल, आहा, आहा, अरे वाह। ल है त, ल माछा आयो सर लाएर अब यसलाई निकालौँ, अब बनाउने काम हुन्छ है।